त्यहाँ चाहिँ पुष्पलालले म चाहिँ तिमीलाई एउटा यस्तो सुनाउँछु जहाँ चाहिँ मेरो चाहिँ चुडेल्नीसँग चाहिँ भेट भएको छ हेर भनेर उसले भन्छ क्या। अनि यस्तो कि ऊ चाहिँ चुडेल्नीसँग अन्धकारमा ऊ भेट हुन्छ एक साँझमा होइन। अनि भेट भए पछाडिको अब त्यहाँ चाहिँ राम्रो अर्थात् प्रेमको यौनको कुराहरू चुडेल र त मान्छे बिचमा हुन्छ क्या। कस्तो देखिन्छ भन्दाखेरि एउटा मान्छे पुरुष होइन, अनि चुडेल चाहिँ महिला हुनुपर्ने, अनि त्यो बिच चाहिँ प्रेमको रोमान्सको कुरा हुनुपर्ने, छुने होइन, अर्थात् के अरे चुडेल चाहिँ यौन युवती त्यस्तो किसिमको हुँदाखेरि अनि ऊ चाहिँ त्यो त्यहाँनिर के लेखकले चाहिँ निगारका कुराहरू ल्याइएको छ होइन, निगार खाएको, लट्ठ परिएको, अनि बिहोस भएको, थाहा नभएको, अन्तिममा बिहान उठ्दा त चियानघारीमा भएको, यस्ता किसिमका त्यहाँनिर के अरे घटनाहरू त्यहाँका पात्रहरूले बताउँछन्। अनि अन्तिममा चाहिँ के हुन्छ त भन्दाखेरि ल हेर्नुहोस्, अब तपाईँहरू पत्याउनुहुन्न, म त्यो चुडेललाई पकडेर तपाईँहरूको अगाडि दाखिल गराउँछु भन्छ। यत्रो चुनौती तेरो भन्नेहरू पनि त्यहाँ देखिन्छ। अनि नभन्दै मोदनाथले एउटा यस्तो योजना बनाउँछ, त्यो योजना बनाए पछाडि चाहिँ सबैले उनीहरूलाई ल नि त साध्य पनि त यसले गरिहाल्छ कि भन्ने हुन्छ। अनि के हुन्छ त भन्दाखेरि अन्तिममा गएर फेरि मध्यरातमा मोदनाथ चाहिँ जहाँ चुडेल देखिने एक ठाउँ हुन्छ लगभग, त्यही ठाउँमा गएर पर्खिरहेको हुन्छ। अनि त्यहाँ फुत्त चुडेल निस्किन्छ, झसङ्ग हुन्छ क्या। डराउन त मोदनाथ पनि डराउँदो नै रहेछ, चुडेल त हुँदैन भन्थ्यो, तर फुत्त निस्किँदा।
चुडेल्नी कथा शीर्षकलाई परिचर्चा गरिदिनु हुनका लागि रेखा सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका ज्यू उमाजी। आज यस कार्यक्रम चुडेल्नी कथा सङ्ग्रहको परिचर्चा जसलाई बेलबारी साहित्य विकास समितिले आयोजना गरेको छ, यस समितिका अध्यक्ष आजका अध्यक्षको रूपमा हुनुहुन्छ र सम्पूर्ण आदरणीय सर्जकहरू र यस चुडेल्नी कथा सङ्ग्रहका लेखक ज्यू लगायत क्यामेराम्यान सबैमा मेरो नमस्कार। साँच्चै नै सुन्दर क्षणमा छौँ हामी। जसरी इरान सरको किताब चुडेल्नीले एउटा सुन्दर परिवेश सृजना गरेको छ, त्यसरी नै हामी एउटा सुन्दर क्षणमा रहिरहेको मैले पनि आभास गरेको छु। मेरो रोजाइ चाहिँ रह्यो चुडेल्नी, किनकि हाम्रो विवाह 54 सालमा भएको हो। 54 सालमा सरले मलाई यो कथा सुनाउनु भएको थियो होइन। उहाँलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो कि यो कथा, मतलब चुडेल चुडेल्नीहरू यस्ता उस्ता कुराहरू। अनि त्यतिखेर पहिलोचोटि उहाँकै मुखबाट सुनेको कारणले गर्दा पनि मैले चाहिँ चुडेल्नी कथा नै चुने। यो कथा चाहिँ यस सङ्ग्रहको शीर्ष कथा पनि हो होइन। अब धेरै बोल्न त आउँदैन, तथापि हामी 10 मिनटको समयमा परिबन्धित छौँ र यो कथा शीर्ष कथा हो। यसमा चाहिँ कस्तो छ भने नेपाली समाजको जनजीवनलाई प्रस्ट्याइएको छ, उजागर गरिएको छ। एकजना मोदनाथ भन्ने युवक छ जो चाहिँ 5 वर्षको हुँदाखेरि उसको बाबा मरेर टुहुरो बनेको हुन्छ र एकदमै दुखी गरिब अर्थात् अभावै अभावको जिन्दगीले गर्दाखेरि उसले एकमात्र रहेकी आमालाई अर्थात् घरको एकमात्र सदस्य आमालाई पनि छोडेर ऊ 10 वर्षको हुँदाखेरि भागेको हुन्छ। अन्धकारमा रातमा परदेश गएको छ भन्नुभएको छ लेखकले। त्यतिखेरको परदेश चाहिँ कहाँ रहेछ त भन्दाखेरि तराई रहेछ, मधेस रहेछ। मधेसको त्यो पनि बेलबारीमा आएको छ ऊ। अनि त्यहाँ निकै वर्ष ऊ बसिसकेको हुन्छ र 22-25 वर्षको उमेरमा ऊ फर्किएर जान्छ, पहाड जान्छ, उसको मूल घर पहाड हुन्छ। त्यस्तै अनि त्यहाँनिर त्यो नेपाली जनजीवन पहाड त्यतिखेरको होइन, चौतारीमा मान्छेहरू भेट्ने, गाउँलेहरू बस्ने, कुराकानी गर्ने, त्यस्तै त्यस्तै उसमा चाहिँ के हुन्छ भने एकदमै धेरै चर्चा चाहिँ खासमा मोदनाथकै हुन्छ। बाफरे मोदनाथ आयो नि, होइन, ऊ 10 वर्षमा हिँडेको थियो, हराएको थियो, कहाँ मरेको थियो होला भनेको, तर ऊ त आइपुग्यो भनेर यति चर्चा हुन्छ मोदनाथको। अनि त्यो चर्चा पछि चाहिँ चुडेल यिनीहरूको हुन्छ है। मोदनाथको चर्चा पछाडि त्यत्रो चर्चा छ नि, त्यस पछाडि चुडेलको चर्चा हुन्छ, यति चर्चा हुन्छ, बाफ्रे चुडेल यस्तो छ उस्तो छ होइन। त्यो सुन्दा सुन्दै के भन्छ त मोदनाथले भन्दा, मोदनाथले कहाँ हुन्छ चुडेल, तपाईँहरू किन चुडेलमा विश्वास गर्नुहुन्छ भन्दा भन्दै तर्क वितर्क पर्छ, पुरै त्यहाँ कस्सा कस्सी पर्छ है। अनि त्यहाँ कस्ता पात्रहरू छन् भने अब हामीलाई चाहिँ अलिक पाठकलाई होइन, अब श्रोतालाई चाहिँ अलिक जस्तो मोदनाथ अनि पुष्पलाल, मनमोहन, मदन जस्ता पात्रहरू छन्, ती नाम गरेका। त्यसले गर्दा चाहिँ अब स्थापित नाम हुन् नि त, अनि अलिक कस्तो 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 चाहिँ लाग्छ क्या, अलिक सर्वसाधारणको सामान्य भएको भए चाहिँ हामीलाई त्यस्तो लाग्ने थिएन। त्यही पनि त्यो कुनै स्थापित ठाउँबाट त्यस्तैबाट ल्याइएका हुन्, अर्थात् यसलाई कल्पनाकै एउटा संसारमा छन् यी पात्र भन्ने बुझिन्छ कथा पढ्दै जाँदा, यो कथावस्तु पढ्दै जाँदा। अनि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ पुष्पलालले म चाहिँ तिमीलाई एउटा यस्तो सुनाउँछु जहाँ चाहिँ मेरो चाहिँ चुडेल्नीसँग चाहिँ भेट भएको छ हेर भनेर उसले भन्छ क्या। अनि यस्तो कि ऊ चाहिँ चुडेल्नीसँग अन्धकारमा ऊ भेट हुन्छ एक साँझमा होइन। अनि भेट भए पछाडिको अब त्यहाँ चाहिँ राम्रो अर्थात् प्रेमको यौनको कुराहरू चुडेल र त मान्छे बिचमा हुन्छ क्या। कस्तो देखिन्छ भन्दाखेरि एउटा मान्छे पुरुष होइन, अनि चुडेल चाहिँ महिला हुनुपर्ने, अनि त्यो बिच चाहिँ प्रेमको रोमान्सको कुरा हुनुपर्ने, छुने होइन, अर्थात् के अरे चुडेल चाहिँ यौन युवती त्यस्तो किसिमको हुँदाखेरि अनि ऊ चाहिँ त्यो त्यहाँनिर के लेखकले चाहिँ निगारका कुराहरू ल्याइएको छ है, निगार खाएको, लट्ठ परिएको, अनि बिहोस भएको, थाहा नभएको, अन्तिममा बिहान उठ्दा त चियानघारीमा भएको, यस्ता किसिमका त्यहाँनिर के अरे घटनाहरू त्यहाँका पात्रहरूले बताउँछन्। जसरी पुष्पलालले बताउँछ नि त्यसरी नै मदनले पनि त्यस्तै कुराहरू उसले आफ्नो जीवनमा घटेका कुराहरू भन्छ है। त्यस्तै मनमोहनले पनि भन्छन् त्यस्तै, मेरो पनि यस्तो भएको नि होइन। अर्थात् ती पात्रहरू चाहिँ कस्तो छन् भन्दाखेरि पहिलो कुरो चाहिँ चुडेल के अरे एकजना मनिषा भन्ने केटी हुन्छ गाउँमा, अनि त्यो मनिषासँग आकर्षित हुन्छन्। तर आकर्षित हुँदाखेरि अब त्यो यताउता यताउता गर्दाखेरि के त भरे बिहान उठ्दाखेरि उनीहरू चाहिँ चियानघारीमा हुन्छन्, अर्थात् कसैको चाहिँ गोजीभित्र धागो हुन्छ होइन, बाँधेको यो चाहिँ चुडेल हो कि भन्ने जस्तो लागेर कुनै पात्रले चाहिँ त्यो के अरे चुडेलको उसमा बाँधेको हुन्छ अनि गोजीभित्र हालेको हुन्छ त्यो धागोको डल्ला, अनि भरे त्यो धागोको डल्ला चाहिँ गोजीभित्रै हुन्छ, अनि त्यो चाहिँ त्यो च्यानघारीसम्म पुगेको हुन्छ क्या। त्यस्तो त्यस्तो घटना छ जुन तपाईँ हामीले सुनेकै छौँ यस्ता घटनाहरू है। अब अन्त्यमा के हुन्छ त तर्क र वितर्ककै कुराहरू त्यहाँ छन्, कसैले पनि पत्याउँदैन मोदनाथको तर्कलाई क्या, सबैले वाहियात भन्छन्, ए यस्तो फुच्चे केटा तैँले यस्तो कुरा गर्छस्, यस्तो यस्तो भएको छ, यस्तो भएको छ भन्ने कुराहरू त्यहाँ आइरहेको हुन्छ। अनि अन्तिममा चाहिँ के हुन्छ त भन्दाखेरि ल हेर्नुहोस्, अब तपाईँहरू पत्याउनुहुन्न, म त्यो चुडेललाई पकडेर तपाईँहरूको अगाडि दाखिल गराउँछु भन्छ। यत्रो चुनौती तेरो भन्नेहरू पनि त्यहाँ देखिन्छ। अनि नभन्दै मोदनाथले एउटा यस्तो योजना बनाउँछ, त्यो योजना बनाए पछाडि चाहिँ सबैले उनीहरूलाई ल नि त साध्य पनि त यसले गरिहाल्छ कि भन्ने हुन्छ। अनि के हुन्छ त भन्दाखेरि अन्तिममा गएर फेरि मध्यरातमा मोदनाथ चाहिँ जहाँ चुडेल देखिने एक ठाउँ हुन्छ लगभग, त्यही ठाउँमा गएर पर्खिरहेको हुन्छ। अनि त्यहाँ फुत्त चुडेल निस्किन्छ, झसङ्ग हुन्छ क्या। डराउनु त मोदनाथ पनि डराउँदो नै रहेछ, चुडेल त हुँदैन भन्थ्यो, तर फुत्त निस्किँदा पनि डराउँछ होइन। अनि त्यसो हुँदाखेरि युवती हुन्छ के अरे चुडेल चाहिँ होइन। अनि त्यस पछाडि उसले चाहिँ च्याप अब त्यो कुरा गर्दा गर्दै यसो उसो गर्दा गर्दै उसले पकड्छ होइन, कम्मरमा पकड्छ अनि सबैलाई चिच्याएर बोलाउँछ, सबैजना आइपुग्छन्। आइपुगे पछाडि अनि त्यसरी चुडेल्नीको चाहिँ पर्दाफास हुन्छ। त्यहाँबाट के बुझिन्छ त उसले सबै कुरा भन्छ क्या। म चाहिँ त्यो मनिषा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो गाउँमा उसको बुवा आमाले एकदम निम्न स्तरको हुन्छन् बुवा आमा, अनि मरिचमान भन्ने महाजन हुन्छ, महाजनबाट 2000 पैसा लिएको हुन्छ, त्यसलाई चाहिँ 20,000 बनाएको हुन्छ।
अकालमै उसका बुवाआमा मर्छन्। बुवाआमा मरिसके पछाडि अब 20,000 त्यो एउटा नानीले कसरी तिर्न सक्छ त? नाबालिका हुन्छ अर्थात् किशोर अवस्थाकी हुन्छ, उसलाई चाहिँ अनि अब त्यो 20,000 पैसा तिर्नको लागि चाहिँ मरिचमानले आफ्नो घरमा राख्छ, तैँले काम गरेर सधाउनुपर्छ भनेर होइन। त्यसो गर्दा गर्दै उसलाई चाहिँ तैँले अब 20,000 पैसा यसरी तिर उसरी तिर भनेर उसलाई त चुडेल्नी बन, चुडेल्नी बनिसके पछाडि के हुन्छ त, तैँले चाहिँ विभिन्न के अरे पुरुषहरूबाट चाहिँ असुल अर्थात् कसैको गोजीबाट निकालेर हुन्छ कि कसैको केबाट निकालेर हुन्छ कि त्यस्तो गरेर ठगेर अनेक गरेर उसले चाहिँ पैसा त्यसरी 19,000 चाहिँ तिरिसकेको हुन्छ। अब यो मदनाथसँग भेट हुँदा उसले 1,000 मात्रै तिर्न बाँकी हुन्छ है। यस्तो अवस्थामा रहन्छ र अन्तिममा सबै गाउँलेहरूले, अघि त भ्रम थियो नि त गाउँलेहरूलाई होइन, कत्रो भ्रम थियो चुडेल्नी हुन्छ भनेर, तर चुडेल चाहिँ कसरी बनिएको रहेछ? एउटा अबला नारी होइन, बाध्यतावश त्यसरी आफूलाई चुडेलको रूपमा धारण गर्नु परेको एउटा बाध्यता त्यहाँ देखिएको छ। अर्थात् भन्ने हो भने यो कथाले चाहिँ के भन्छ त, अब यहाँका चरित्रहरू मरिचमान जस्तो एउटा होइन महाजन छ, त्यस्तै एउटा के अरे अब एउटा प्रगतिशील विचारधारा भएको वैज्ञानिक विचारलाई अगाडि बोकेर हिँड्ने मदनाथ छ भने अन्धविश्वासलाई बोकेर हिँड्ने मोहनमोहन, मदन होइन, पुष्पलाल आदि पात्रहरू रहेका छन्। र आफूलाई एकदमै अन्याय अत्याचारले अन्याय अत्याचारको जन्जिरले बाँधेको होइन एकजना एकदमै अबला नारी मनिषा चाहिँ चुडेलको रूपमा त्यहाँ प्रस्तुत भएकी छ। यस्तो छ। अब यहाँ म चरित्र चित्रणतिर जान अलिकति तपाईँहरूसँग म समय माग्छु। म अहिले मैले भनिसकेँ चरित्र चित्रणको बारेमा पनि एकदमै छोटकरीमा। अब के हुँदो रहेछ यो त नेपाली समाजमा भन्दाखेरि एकजना महिलाले चाहिँ यौन शोषणका लागि पात्रहरू, पुरुष पात्रहरूले जहिले पनि चुडेल्नी भनेर के गर्दो रहेछ त, यौन शोषणको लागि, ऊबाट प्रेम पाउनको लागि, यौन पाउनको लागि चाहिँ उनीहरूले आफ्नो दिमागमा राखिरहेको हुँदो रहेछ क्या। जहिले जब युवती देख्छन् नि उनीहरूलाई जहिले प्रेम र रोमान्सकै अगाडि दृश्य आउँछ, त्यसैमा उनीहरू लिप्त हुन्छन्। एक तरिकाले भने हो भने यस्तो तरिका यो चाहिँ पुरुषमा भएको एक किसिमको कमजोरीलाई पनि लेखकले उजागर गर्नुभएको छ भने अर्को चाहिँ नेपाली समाजमा व्याप्त विसङ्गति, विकृति अर्थात् अन्धविश्वासलाई पनि उहाँले चिर्नु भएको छ। अब त्यस्तै अन्तिममा के गरे त भन्दाखेरि यति धेरै ठग्ने यो मनिषालाई होइन कारबाही गर्नुपर्छ भन्ने मान्छेहरू पनि निस्के, तर मदनाथले के भन्छ भने कारबाही होइन, मनिषा त आफू स्वयंमा अन्यायमा परेकी छे, अत्याचारमा परेकी छे, उनलाई त हामीले के गर्नुपर्छ, दया गर्नुपर्छ, उनलाई उद्धार गर्नुपर्छ भनेर सबैजना त्यसमा सहमति हुन्छन् र अन्तिममा मनिषालाई उद्धार पनि गरिन्छ होइन। त्यो यसरी कथाको टुङ्ग्याउने भएको छ। अनि यसले के गर्छ त भन्दाखेरि के अरे मानवीयपन पनि हाम्रो नेपाली समाजमा छ होइन। कसैले के अरे काम बिगार्छ भने ऊ कुनै बाध्यतामा परेर बिगारेको हुनसक्छ, ऊ अप्ठ्यारोमा परेको हुनसक्छ होइन। त्यसो हुँदाखेरि हामीले दया माया अर्थात् हामीभित्र भएको मानवीयतालाई, मानवीय गुणलाई चाहिँ के गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने कुरा पनि लेखकले देखाउनु भएको छ। र अझै भन्दाखेरि अहिलेको यो त 47 साल 48 सालमा लेखिएको कथा हो। अहिले पनि हाम्रो नेपाली समाज चाहिँ कस्तो छ त भन्दाखेरि अझै पनि हामी यसो अँध्यारोमा निस्किँदा भूतसँग भेट भइ पो हाल्छ कि होइन, यता चुडेल पो आइहाल्छ कि, यता यसो भनेर पछाडि हेऱ्यो भने हामीलाई अँध्यारोमा डर लाग्छ कि, यस्तो स्थितिमा हामी छौँ। अनि पढे लेखेका हामीले चाहिँ पढाइमा चाहिँ के पढेका छौँ भने कहाँ हुन्छ भूत, कहाँ हुन्छ प्रेत, यस्तो हुँदैन भनेर पढेका छौँ। र तपाईँ हाम्रै दिमागमा चाहिँ के छ त, एकापट्टिको पाटोमा चाहिँ भूत हुन्छ चुडेल हुन्छ भनेर बसेको छ भने अर्कोपट्टिको पाटोमा चाहिँ हुँदैन भनेर विज्ञानले ठोकिरहेको छ क्या। दुईटा विचारधाराले हामी आफै पनि पिल्सिरहेका छौँ। कसैले पनि हुँदैन भन्न पनि सक्दैन कि यहाँ पनि लेखक स्वयंले पनि अब हुँदैन भनेर जस्तो यहाँ चाहिँ प्रश्न बताउनु भएको छ, तर अगाडि वक्ताहरूले जो भन्नुभयो त्यो कथाहरू सुन्दा उहाँ पनि आफू एकदम क्लियर चाहिँ हुनुहुन्न कि भन्ने लाग्छ। परिवेश चाहिँ एकदमै नेपाली समाज होइन, अर्थात् आर्थिक रूपमा पनि निम्न स्तरको जनजीवनलाई पनि देखाइएको छ भने मरिचमान जस्तो उच्च स्तरको एकदम धनाढ्य व्यक्ति अर्थात् सामन्ती शोषक अन्याय अत्याचार गरेर समाजमा आफ्नो हैकम जमाउने यस्तो खालको प्रवृत्तिलाई पनि यहाँ परिवेशको रूपमा चित्रण गरेको छ भने पुरातन र वैज्ञानिक सोच विचारधारालाई पनि यहाँ प्रस्तुत गरिएको छ। र प्रकृतिलाई चाहिँ एकदमै कमै मात्रामा छुनु भएको छ लेखकले। काहीँ डाँडा काँडा खुल्सा होइन, यस्ता कुराहरू चाहिँ उहाँले काहीँ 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 भन्नुभएको छ। धेरै चाहिँ उहाँको प्रकृतिभन्दा अलिक पर बसेर लेख्ने आदत देखिन्छ यस कथामा। भाषा शैलीको कुरा गर्नुपर्दा तपाईँ हामीले बोल्ने भाषा शैली उहाँले प्रयोग गर्नुभएको छ। साधारण शब्दहरू छन् होइन, विभिन्न तुक्काहरूले गर्दाखेरि यो कथालाई मिठो बनाएको छ। अङ्ग्रेजी शब्दहरू पनि छन्, अर्थात् आगन्तुक शब्दहरूको पनि उहाँले प्रयोग गर्नुभएको छ। एकदमै वाक्यको गठन चाहिँ यति सुन्दर छ कि जो पढ्दाखेरि हामीलाई पढिरहौँ यो मेरै कथा हो जस्तो लाग्छ कि। त्यो त भाषाले पनि प्रभाव पारेको हुन्छ नि त। कुनै पनि कथालाई उत्कृष्ट बनाउनको लागि भाषाको एकदमै ठुलो हात रहेको हुन्छ हैन। निष्कर्षमा भन्नुपर्दा वास्तवमा यो कथा सामाजिक कथा हो। यसमा चाहिँ नेपाली समाजको यथार्थलाई प्रस्तुत गरिएको छ। नयाँ विचार र पुरानो विचारको द्वन्द्वलाई यहाँ देखाइएको छ भन्दै यहाँहरू सामु समीक्षा त नभनौँ, मैले समीक्षा गर्ने जमर्को गरेको छु। 10 मिनटभित्रमा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।